र रिसुक विश्वकर्मा, पूजा बस्नेत र रिसुक विश्वकर्मा दुईजना थपिनु भएको छ। त्यो हुँदाखेरि 15 जनाबाट 17 जना हुनुभएको छ। तपाईँहरू जति छिटो आउनुभयो यो कार्यक्रम त्यति छिटो सकिनेछ है। हटाउने कुराहरू चाहिँ यहाँ त्यो पनि तयारी गरेको छ, तर त्यो के छ भने त्यो समयावधि सकिसके पछाडि चाहिँ पिउन पाइयो पानी, त्यो पनि हामीले जानकारी गरायौँ। र अब समय सुरु हुन्छ। निर्णायक मण्डल
यो त यस्तो गोल घुमाएर राख्ने हो सबैलाई, हो र? सन्जोग
दर्शकहरूले पनि पूर्वबाट पश्चिम फर्किदिनु होला। टेबल पुगेन भने ल्याउँ अझै। उत्तर दक्षिण लाइन लागेर उभियो भने सबैजनालाई हेर्न पनि सजिलो हुन्छ, कसैलाई बाधा पनि हुँदैन।
एक लाइनै राख्नुपर्छ होला होइन? एक लाइनै राख्नुपर्छ होला, अनि राम्रो हुन्छ। सबैलाई अडियन्सलाई देख्छ नि, यस्तो छेकिँदैन नि त अडियन्सलाई। यस्तो
लाइन लागेर बसिदिनु होला।
हामीले पनि नछल्यौँ हेर्नलाई,
त्यो खोर्सानीको भेट्न चाहिँ खान पाइएन है, फेरि गर्ने चाहिँ त्यही खोर्सानीको भेट्नु हो।
चिट गर्न पाइँदैन।
तपाईँले कतिवटा खानुभयो भन्ने कुरा खोर्सानीको भेट्नुले थाहा हुन्छ।
तिमी बनाइदिन्छौ? बनाइदेऊ न त एकछिन, एकछिन त्यहाँ एक सौ बनाएर आऊ ल।
एउटा लाइनमा उभिदिनु न सबैजनाले, टेबल पुगेन भने आउँदैछ।
म दिन्छु ठ्याक्क ल, तिम्रो अहिले म भेट्छु। ल पार्टिसिपेट सबैजनालाई बेस्ट अफ लक है मेरो तर्फबाट है।
सबैजना रेडी भइदिनु होला। निर्णायक मण्डलले समय तोक्नु हुनेछ
ल लक।
अनि मात्र सुरु हुन्छ है।
पर्ख पर्ख बस यहाँ पनि आऊ, हेर न बस, ठिक छ। म ठ्याक्क तिमीलाई हेर, मजाले इन्जोय गर अहिले म तिम्रो र मेरो
निर्णायक मण्डलले इसारा गर्नुहुन्छ समयको, अनि सुरु हुन्छ।
नन्दा करिडोर आउँछ।
अनि मात्र अगाडि कसैले नछेलिदिनु होला दर्शकलाई। निर्णायक मण्डलज्यूहरूले हेर्नुहुन्छ।
पर्ख एकछिन, पर्ख बाबु एकछिन,
समय धर्मेन्द्र खड्काज्यूले हेर्नुहुनेछ। निर्णायकसँग चाहिँ हुनु। सबैजना रेडी हो? सहभागीले हात उठाउनु त रेडी हो भनेर खासै हात उठेन। ल
मैले समय सुरु चाहिँ 1 2 3 गो भन्छु, तपाईँले सुरु गर्नु होला। गर्नु पनि भएको छैन, भएको छैन। जब टाइम समाप्त हुन्छ म स्टप भन्छु, जजहरूले चाहिँ हेरिदिनु होला सबैलाई। ल सबैलाई रोक्न। ल सुरु गरौँ। ल
अलिकति
1 2 3 गो।
ए भयो बाबु एकछिन।
30 सेकेन्ड है, 30 सेकेन्ड। निर्णायक मण्डलले हेरिरहनु भएको छ।
पर्ख बाबु
भेट्न छोड्नुपर्छ, अरू सबै खोर्सानी खानु पर्यो, भेट्न चाहिँ छोड्नु पर्यो है। खोर्सानी पुरा चपाउनु पर्छ, अघि भनेको छ, छोड्न पाइँदैन। अगाडि नछेलिदिनु होला दर्शकहरूलाई।
होइन बाबु एकछिन पर्छ न, सबैको फुटेज नछुटोस् भनेर पो त।
18 जना सहभागीबाट पहिलो, दोस्रो, तेस्रो। हेर्नुहोस् है, हेर्नुहोस्, समय पनि हेर्नुहोस्, समय हेर्नुहोस् है। स्टप।
ल कसको स्टप भयो?
निर्णायक मण्डलज्यूहरूले हेर्नुहुनेछ। अब पानी को कसले पिउन चाहनुहुन्छ लिनुहोला। अब चाहिँ खान पाइयो है। फेरि
पिरो भएन हो र?
चिनी पनि रहेको छ अनि पानी पनि छ।
पर्ख न बाबु एकछिन,
कसैलाई पिरो भयो भने पानी अनि यता चिनी पनि रहेको छ, खानु होला।
चिनी पानीको व्यवस्था छ यहाँ।
सबैजनाले एकपल्ट जोरदार ताली बजाइदिनुहोस् त, सबैजनाले
ताली बजाइदिउँ, ताली बजाइदिउँ, ताली बजाइदिउँ, ताली बजाइदिउँ, पुरै अडियन्स। पर्ख न बाबु एकछिन, कसको कति पुगेछ? काउन्ट हुँदैछ, काउन्ट हुँदैछ।
बसेर पानी खानुहोस्।
फर्स्ट भएको कसको बढी छ? कुन कन्फर्म भएको छैन? उता
स्वयंसेवक साथीहरूले पानी दिनुहोला।
क्लियर चाहिँ भएको छैन रहेछ होइन, तर पनि अब फर्स्ट सेकेन्ड थर्ड तिनवटा प्राइज छ है।
उसको 12, उसको लेडिसको 12।
उयो हाइएस्ट उयो पर्ख न बाबु एकछिन।
12 होला।
अँ नि तिम्रो पनि अहिले म खिच्छु, तिम्रो पनि हाल्छु, सिक्छु अब तिमीसँग म, मलाई सिकाऊ है।
कसको नाम थाहा भएन यो।
के छ हो र? मलाई पनि नदिने? कस्तो लाग्यो एक्सपिरियन्स? नयाँ खालको कम्पिटिसन हेरेँ मैले आज लाइफमा पहिलोचोटि नै भनौँ, टिभीतिर हेरेको थिएँ, अब यो लाइभै हेर्न पाइयो। कसले कतिवटा खाएछ भन्ने कुरा यहाँ अब निर्णायक मण्डलीले सुनाउनै बाँकी छ। अब हेरौँ, रिजल्ट कुरिरहेको छौँ हामी सबैजना। यो बहिनी, ए
निर्णायक मण्डलले नतिजा
ल बहिनी बधाई छ है तिमीलाई।
तयारी गरिरहनु भएको छ
ल फर्स्ट भनेको चाहिँ उहीँ चेली हो, के अरे नाम?
र निर्णायक मण्डलले सहभागी मध्येबाट पहिलो, दोस्रो र तेस्रोको नाम यहाँ आइसकेको छ।
ओ ल ल चिनी खानुहोस्। फर्स्ट है उहाँ, मैले अब यहाँ निर्णायक मण्डलीले सुनाएको हिसाब फर्स्ट उहाँ, सेकेन्ड र थर्ड चाहिँ थाहा भएको छैन
अनुज दाहाल सरलाई निर्णायक मण्डलको तर्फबाट आफ्नो नतिजा प्रस्तुत गरिदिनु हुन म हार्दिक निवेदन गर्न चाहन्छु।
भाइ। कतिवटा खाइयो, डेन्जर रहेछ यार।
अनि यहाँ जुन पहिलो, दोस्रो र तेस्रो भनेर घोषणा गर्नुहुनेछ, उहाँहरूलाई पुरस्कार वितरण चाहिँ ब्रिज इन्टरनेसनल धुलाबारी अफिसमै तपाईँहरू सहभागी हुनुपर्नेछ।
एउटा खाँदा खत्तम हुन्छु।
त्यहाँबाट तपाईँहरूले पुरस्कार प्राप्त गर्नुहुनेछ। पुरस्कार चाहिँ सस्पेन्स राखिएको छ, अहिले नभन्ने, त्यति बेरै भन्ने हुन्छ।
पुरस्कार पुरस्कारै हो जे भए पनि होइन, पुरस्कार पुरस्कारै हो जे भए पनि, त्यो नै ठुलो कुरो हो।
र अनुज दाहाल।
तर यो प्रतियोगिता मैले कहिल्यै हेरेको थिइनँ, मलाई चाहिँ दामी लाग्यो है फर्स्ट टाइम।
ल अब हाम्रो खुर्सानी खाने प्रतियोगिताको नाम प्रसारण हुन लाग्छ है, धैर्य गर्नु होला। अघि चिन्नु त उहाँ बहिनीकै नाम नै कन्फर्म भएको छ, तैपनि अब आधिकारिक जानकारी आउनु बाँकी छ। आधिकारिक जानकारी। कतिवटा खायो बहिनी? आम्मामामा, भाइ कतिवटा खायो?
चारटा सकिन।
कतिवटा खायो? 11।
11 खायो।
फर्स्टले कतिवटा खायो?
21वटा।
12, 4, 11 भन्दैछ। खतरा हो।
अनि हेर न,
र यहाँको लागि चाहिँ तयारी गर्नु, यहाँको लागि के छ?
यहाँ दिनलाई के गिफ्ट लिएर आउँछ सन्ध्या? यहाँ के दिने? फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ गिफ्ट दिउँ कि केही लिएर आऊ? के छ गिफ्ट? फर्स्ट सेकेन्ड थर्डलाई के छ गिफ्ट?
अहिले त्यो अर्को नृत्य लाउँदा ल यहाँ
साथी चाहिँ बोल्दैछ मेरो अरू भन्दा नि।
मैचा बाउचाहरू पनि आउँदै रहेछ।
र यो खुर्सानी खाने प्रतियोगितामा सहभागीको नाम म फेरि यहाँ प्रस्तुत गर्न चाहन्छु, साहिल परियार। आज यो खुर्सानी खाने प्रतियोगितामा सहभागी साहिल परियार अगाडि आइदिनु होला। त्यसै गरी पूजा बस्नेत,
सक्दै सकिन त।
चारवटा।
त्यसै गरी ऋषभ विश्वकर्मा, नेहा गुरुङ, लिना श्रेष्ठ, स्मृति धिमाल, हेमा पराजुले, दिवस विष्ट, अङ्कित राजवंशी।
रेडी भएर आउँछु। खेलेको सर्टिफिकेट।
त्यसको भाइ जसको उताको बहिनी पहिलो। उता प्राइज चाहिँ उता दिने हो कि अहिले यो चाहिँ सान्त्वना प्राइज हो। ब्रिज इन्टरनेसनल त्यो उसको उसमै दिन्छ, कन्सल्टेन्सीमै। प्राइज ठिकैको होला, अब खतरै राम्रै ठिकै होला प्राइज। सस्पेन्स छ, अब पुरस्कार हो जे हो पनि।
र यो पुरस्कार वितरणको लागि म आज तृतीय स्थान हासिल गर्नुहुने अङ्कित राजवंशीज्यूलाई पुरस्कार वितरण गरिदिनु हुन म ब्रिज इन्टरनेसनल धुलाबारीको तर्फबाट नितेश खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। फोटो लिइदिनु होला।
हात
खाना त उहाँले 12वटा खानुभएको थियो, एउटाको चाहिँ भेट्नु नै रहेन रहेछ, नभए त झन्डै सेकेन्ड नै हुनुभएको थियो। त्यसै गरी द्वितीय स्थान हासिल गर्नुहुने सरिता किसान, म उहाँलाई अगाडि आइदिनु होला र उहाँलाई पुरस्कार वितरण गरिदिनु हुन पर्यटन कार्यालय काँकरभिट्टाका अधिकृत निरज कटेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमको आयोजक पनि हुनुहुन्छ पर्यटन कार्यालय। सबैले ताली बजाइदिनु होला। त्यसै गरी प्रथम स्थान हासिल गर्नुहुने सानो रिमाल, उहाँलाई पुरस्कार वितरण गरिदिनु हुन नन्दा करिडोर प्रवर्धन केन्द्रका अध्यक्ष धर्मेन्द्र खड्काज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। धर्मेन्द्र खड्काज्यू प्रथम पुरस्कार वितरणको लागि। ल धेरै धेरै बधाई हामी सबैको तर्फबाट।